श्रम संस्कृति पार्क क्षेत्रको यो भिडभाड आज यहाँलाई देखाइरहेको छु। यहाँ पछिल्लो समय पार्क बनेपछि अहिलेको अवस्था यसरी घुम्न आउनेहरूको निकै ठुलो भिड लाग्ने गर्छ। रोज गार्डनको भिडभाड थामी नसक्नुको भिड छ अहिले।
उहाँहरू चाहिँ यो वरिपरि यो लाइट भएको कारणमा त्यहाँनिर चाहिँ लाइट टेक्छ होइन। अनि यो जुन पानीको नजलहरू छुइदिन्छ, त्यो हामी चाहिँ वास गरेर त्यो।
पानीको नोजल। आज कतिजना हुनुहुन्छ? दुईजना देखिरहेको छु यहाँ, यहाँ रोज गार्डनमा मात्रै।
हजुर, आज दुईजना छौँ। हजुर, दुईजना।
एकदम राम्रो छ भाइ।
के चाहिँ मन पर्यो दिदी भन्नुहोस् त?
मलाई यहाँको सबै मन पर्ने रहेछ। न भर्खर फर्स्टचोटि आएको हो कि सबै राम्रै लाग्ने रहेछ।
ए कहाँबाट आउनुभयो दिदी?
म बरा क्षेत्र 7।
खै आज
आज बहुत गाह्रो होइन, धेरै गाह्रो छ।
कस्तो गाह्रो भन्नु त ल।
किनभने अब मान्छे भन्दा भन्दै चढिहाल्नुहुन्छ, उता कुदाएर उल्टो छोएर पन्छेको एकदम गाह्रो भइरहेछ। मान्छेले भन्यो हम्मे हम्मे, अब यसो अलिकति व्यवस्थित गर्ने बेला भयो, चढिसक्नु भयो।
दुईजनालाई हम्मे हम्मे छ है।
जब हाम्रो हर्क साम्पाङ समयअनुसार उदय भयो त्यस दिनदेखि चाहिँ हाम्रो धरानवासी मात्रै नभएर अरू पनि निराशामा भएका मानिसहरू सबै आशा पलाए। फेरि उहाँको सपोर्टर जति पनि हाम्रो राम सर छ, अर्को समीरजीहरू हुनुहुन्छ, जो कोही हुनुहुन्छ, उहाँहरूले पनि फेरि एकदम राम्रो साथ दिएको कारणले गर्दाखेरि अनि हामीलाई पनि धरानमा धेरै आशा पलायो।
पिपलको पातले रोज गार्डन बनायौँ लाई लाई दिदी बहिनीको साथले।
हेर्नुहोस् यसरी हुन्छ श्रमदान धरानमा। हेर्नुहोस् है, घुम्न आउने महानुभावहरू पनि यसरी हेरिरहनु भएको छ। हेर्नुहोस्, घर व्यवहार सबै सबै सकेर पनि उहाँहरू यसरी आएर श्रमदान गर्नुहुन्छ। झाँक्री दह बनाउँदै हुनुहुन्छ उहाँहरूले। दिदी
खुट्टा चिलाउँदैछ, म नाच्ने मान्छे।
हजुर, आज चन्द्र दिदीलाई यहाँ आउँदा यो रोज गार्डन पनि हेर्दै हुन्थ्यो, अघिदेखि मैले तपाईँलाई फलो गरिरहेको थिएँ।
हजुर हजुर हजुर, साह्रो राम्रो लाग्यो, साह्रो खुसी लाग्छ।
कस्तो लागेछ दिदी, कस्तो बनेछ दिदी यो?
म रात दिन हेर्छु बाहिरबाट पनि, फलो दिन्छु, जहिले तहिले लाइक गर्छु, सबै हेर्छु, कहाँ के गर्दैछ, कहाँ पुग्दैछ, साह्रो हेर्छु क्या।
युके हुनुहुन्छ। दृश्य दर्शक महानुभाव, उताको तुलनामा अलिकति कम भिड छ, तर अघि चमर चाहिँ निकै ठुलो भिडभाड थियो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो फ्लावर ब्रिज। आज शनिबार, यति धेरै भिड छ। श्रम संस्कृति पार्क क्षेत्रको यो भिडभाड आज यहाँलाई देखाइरहेको छु। यहाँ पछिल्लो समय पार्क बनेपछि अहिलेको अवस्था यसरी घुम्न आउनेहरूको निकै ठुलो भिड लाग्ने गर्छ। आज यो भिडसँगै म यहाँलाई यहाँको पछिल्लो अवस्थाको बारेमा आज फेरि जानकारी दिनेछु। हेर्नुहोस् त, यस्तो भिड छ, अत्यन्त ठुलो भिडभाड यहाँनिर देखिरहनु भएको छ। यो हिजो बनमाराले ढाकेको एउटा यो ठाउँ आज यति धेरै घुम्ने ठाउँ बनेको छ। यो पुलको दृश्य ल हेर्नुहोस्, यस्तो छ अवस्था, भिडभाड निकै छ यो एसएनएस चौतारीमा। र म मासतिर यहाँलाई लिएर जाँदैछु। आज खुट्टा राख्ने ठाउँ छैन रोज गार्डनमा। मैले त्यो अनुभूत गरिरहेको छु। दिदीबहिनीको स्ट्याचु अगाडि पनि एउटा भिड छ। रोज गार्डनको वाटर फाउन्टेन अगाडिको दृश्य देखिरहनु भएको छ यहाँ। यो दिदीबहिनीको स्ट्याचु अगाडि पनि त्यस्तै छ। नगर प्रहरीलाई सिट्टी बजाउन भ्याइन भएछ यहाँ मास कन्ट्रोल गर्नका लागि।
त्यहाँ चाहिँ नचढ्नु चाहिँ भनेको क्या, यो फोटोहरू चाहिँ खिच्दा हुन्छ, किन भन्दा फोटै खिच्नु त हो। मिल्छ मिल्छ मिल्छ, यहाँ पनि फोटो खिच्नु।
यहाँ अहिले घाम अलिकति ओझेलिएको छ र घुम्न आउनेहरूको भिड हेर्नुहोस् दर्शक महानुभाव। ओहो, रोज गार्डनको भिडभाड थामी नसक्नुको भिड छ अहिले, छक्क पर्नु। फेरि यो ठाउँ केही थिएन, आज यस्तो घुम्ने मुख्य ठाउँ बनेको छ। र यहाँ प्रवेश गर्न 10 रुपियाँ प्रवेश शुल्क लाग्ने गर्छ। अहिलेसम्म मलाई जानकारी प्राप्त भएअनुसार 600 भन्दा बढी टिकट बिक्री भइसकेको छ। यी यस्ता ठाउँहरू हिजो लागु औषध प्रयोगकर्ताहरूको लुक्ने, लागु औषध प्रयोग गर्ने झाडीको रूपमा थिए, तर आज चाहिँ एउटा घुम्न लायक एउटा पर्यटकको आकर्षणको केन्द्र बनेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। र यो सँगै जुन चाहिँ रोज यति गजबले फुलेको छ गुलाब रोज गार्डेन, यो चाहिँ मात्रै दिदीबहिनीहरूको श्रमदानले बनेको रोज गार्डेन आज यसरी भिडभाड छ, थामी नसक्नु भिड छ। र दुईजना नगर प्रहरीहरूलाई यहाँनिरको भिडलाई व्यवस्थापन गर्न र यहाँ फुल चुटाउँछन् भनेर चाहिँ सिटी फुकिरहेको आवाज पनि यहाँले सुनिरहनु भएको छ। र यो नोजल, पानीको नोजललाई छुन पाइँदैन, तर त्यहाँ आगन्तुकहरूले छुइदिने अनि त्यो बटारिदिने खालको काम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अत्यन्त सतर्क हुनुहुन्छ। र यो त एउटा ठाउँ मात्रै भयो रोज गार्डेन क्षेत्र र वाटर फाउन्टेन। र वाटर फाउन्टेनको माथि जुन पानीको फोहोराले सिन्चित गरेको ढुङ्गा छ, यो ढुङ्गा चुलामाथि राखिएको भनेर गरिएको छ। यसो गर्नुको मुख्य कारण यो ठाउँ पहिला धरान धनकुटा सडक खण्ड सञ्चालन नहुँदाखेरि त्यतिखेर यो ठाउँबाट चाहिँ हिँडेरै साँगुरी गढी धारापानी हुँदै जानुपर्ने हुन्थ्यो। त्यतिखेर चाहिँ झिसमिसमा उज्यालो नभइकन चाहिँ यो ठाउँमा चाहिँ यो खेत थियो अरे, यहाँ भात पकाएर खाएर जानु पर्थ्यो। र यहाँ चुलै चुला कम्तीमा पनि यहाँ अगुवाहरूले भन्नुभएको छ निकै धेरै 85-87 जना जति मान्छेले चाहिँ यो ठाउँमा चाहिँ चुलामा खाना पकाएर खान्थे र बिहान अनि त्यहाँदेखि चाहिँ आफ्नो गन्तव्यमा भारी बोकेर लाग्ने गर्दाखेरि त्यसले गर्दा त्यो चुलाको स्मरण गर्न, त्यो चुला यसरी खाना पकाइन्थ्यो भनेर पनि एउटा जानकारी दिन र एउटा नयाँ पुस्तालाई चुलाको बारेमा जानकारी गराउनु पनि यो केही पाक्दै गरेको भनेर चाहिँ ढुङ्गा राखेको छ। र यो ढुङ्गालाई विश्लेषण व्याख्या यो अर्थमा पनि गरियो, श्रम दान गर्दा ढुङ्गा बोक्नुपर्छ र यो एउटा हर्क साम्पाङको रूपमा पनि यसलाई चाहिँ परिभाषित गरिएको थियो। यो खास गरेर चाहिँ यो डिजाइन हाम्रो रामप्रसाद राई दाईले गर्नुभएको हो र उहाँले अहिले यहाँ पल्लोपट्टि झाँक्री दह बनाउँदै हुनुहुन्छ। त्योसँगै मौन पार्क पनि हुँदैछ र योसँगै चाहिँ मितेरी पुल पनि। हेर्नुहोस् त मान्छेको यो भिड आज शनिबारको दिन थामी नसक्नुको छ, साँच्चै अचम्म लाग्ने गरी। र यो तल खोलामा देखिरहनु भएको ढुङ्गामाथि जुन एउटा बाँसको टेको लगाइएको छ, यो चाहिँ मितेरी पुल एसडिएस सचेत धराने समूहको रक गार्डेन र एसडिबी रोज गार्डनलाई जोड्नका लागि बनाइएको हो। र यो यस्तो भिड सम्भवतः प्राय आउने गर्छ र नयाँ वर्षमा त झन् अझ थेग्न नसकिने गरी हुन्छ भन्ने मलाई लागेको छ। नगर प्रहरीहरूले पनि यहाँको चाहिँ व्यवस्थापन गर्नका लागि निकै हम्मे हम्मे पर्ने गरेको छ, यहाँ देखिरहनु भएको छ। यो यतातिर विशेष गरेर चाहिँ दिदीबहिनीको स्ट्याचु छ, त्यो प्रतिमा त्यो चाहिँ अत्यन्त सुन्दर छ। र दिदीबहिनीको त्यो प्रतिमा राख्नुको मुख्य कारण भनेको चाहिँ दिदीबहिनीहरूले मात्रै निर्माण गरेको, श्रमदान गरेको ठाउँ हो। त्यसले गर्दा चाहिँ दिदीबहिनीको चाहिँ प्रतिमा राखिएको म यहाँलाई भन्न चाहेँ र जानकारी दिएँ। पर देखिरहनु भएको छ। यस्तो राम्रो, यति सुन्दर बनेको छ यो ठाउँ। यतातिर चाहिँ सानो सानो नानीहरूले चाहिँ माथि डिलमाथि चढिरहेको अवस्था पनि छ। ल हेर्नुहोस् भिड, निकै ठुलो मेला लागेको छ आज भन्नुपर्छ। दर्शक महानुभाव, योसँगै दिदीबहिनीहरूले फेरि अर्को झाँक्री ठाउँ निर्माण गरिरहेको छ, श्रमदान भइरहेको छ। म त्यो पनि जानकारी दिनेछु यहाँलाई। यो हिजो असरल रूपमा चाहिँ अव्यवस्थित टहराहरू थिए यो ठाउँमा, आज यति सुन्दर संरचना बनेको छ, जुन चाहिँ एउटा सम्म परेको टाली ओछ्याइएको अनि बरपिपल चौतारी शीतल छ। यसले गर्दा पनि यो अहिले यहाँ घुम्न आउनेहरूको लागि पहिलो रोजाइ बस्नका लागि अत्यन्त राम्रो ठाउँ बनेको छ। यो भिडभाड यहाँले देखिरहनु भएको छ। र त्यसै गरी यहाँ पुलमा हेर्नुहोस् त, पुलमा पनि त्यति नै भिड छ। र पारिपट्टि धेरै गाडीहरूको ताँती देख्न सक्नुहुन्छ। शनिबारको दिन अथवा सार्वजनिक बिदाको दिन यहाँ घुम्न आउनेको त कति हो कति। नगर प्रहरीलाई गाह्रो छ है,
ठिकै छ भन्नु
के छ तपाईँहरू सिटी बजाइराख्नुहुन्छ, किन बनाउनुहुन्छ
उहाँहरू चाहिँ यो वरिपरि यो लाइट भएको कारणमा त्यहाँनिर चाहिँ लाइट टेक्छ होइन, अनि यो जुन पानीको नजलहरू छुइदिन्छ त्यो हामी चाहिँ वास गरेर त्यो।
पानीको नोजल? आज कतिजना हुनुहुन्छ? दुईजना देखिरहेको छु यहाँ, यहाँ रोज गार्डनमा मात्रै।
हजुर, आज दुईजना छौँ। हजुर, दुईजना छौँ।
अचम्म भिड छ है आज,
धेरै भिड छ।
सधैँ अरू दिनभन्दा।
अरू दिन पनि प्रायः भिड नै हुन्छ होइन, तर शनिबार, शुक्रबार र शनिबार चाहिँ प्रायः बाहिरबाट पनि मान्छे धेरै आउनुभएकोले अलिक धेरै भिड हुन्छ।
तर आज यतिखेरसम्ममा यो भिड हेर्दा कस्तो लाग्छ
आज त धेरै धेरै भनौँ न, हजारै पुगेको जस्तो महसुस भइरहेको छ।
है?
हजुर
यहाँ जनशक्ति कम भयो प्रहरीको, नगर प्रहरीको अझै होइन?
हजुर, अलिकति हजुर हजुर, त्यो पनि भइरहेको छ।
यता हेर्दा उता के हुने होइन? ओहो, हस्, नाम भनिदिनु एकचोटि।
मेरो बिसन गुरुङ हो, असै नगर प्रहरी।
बिसान गुरुङ है, हस्, thank you. हाम्रो बिसान गुरुङ नगर प्रहरी, उहाँले चाहिँ असै उहाँले यहाँ कमान्डिङ गरिरहनु भएको छ। र यहाँनिर चाहिँ जुन चाहिँ अत्यन्त भिडभाड छ त्यसलाई यहाँ नियन्त्रण गर्नका लागि अथवा यो गर्नका लागि निकै गाह्रो देखिरहनु भएको छ। यो निकै गाह्रो अवस्था छ, मान्छेले नोजल छोइदिनाले समस्या हुन्छ। यो दिदीबहिनीको प्रतिमामा फोटो खिच्नेको अर्को भिड हेर्नुहोस् दर्शक महानुभाव, यहाँ हेर्नुहोस् दर्शक महानुभाव, यसरी यति धेरै भिडभाड छ। यो चाहिँ एसडिबी रोज गार्डनको यो पिङ्क टावर भन्छ। यहाँ निकै भिडभाड छ, खुट्टा राख्ने ठाउँ नहुने गरी। यति ससाना नानीहरू पनि यसरी आइरहेका छन्। यो चाहिँ बच्चाको लागि मात्रै हो र रोज यसरी नै खुलेको छ। कस्तो लाग्यो दिदी?
एकदम राम्रो छ भाइ।
के चाहिँ मन पर्यो दिदी भन्नुहोस् त?
मलाई यहाँको सबै मन परिरहेछ। न भर्खर फर्स्टचोटि आएको हो कि सबै राम्रै लाग्यो रहेछ।
ए कहाँबाट आउनुभयो दिदी?
म बरा क्षेत्र 7
के ठाउँ भन्छ?
चक्रघटी।
ओहो, चक्करगटीबाट आउनुभयो।
हजुर।
अब फेरि यहाँ फुल चाहिँ अरू पाउँदैन, गुलाबै मात्रै हुन्छ,
गुलाबको भन्ने कस्तो कलर फाल्छ फाल्छ, एकदम राम्रो छ त।
एकै ठाउँमा धेरै प्रकारको होइन?
हजुर हजुर, एकदम राम्रो लाग्यो,
भनेपछि त्यो राम्रो बनेछ होइन त?
एकदम राम्रो।
पहिला देख्नु भएको थियो दिदी यो ठाउँ?
थिएन, म फर्स्टचोटि आएको।
फर्स्टचोटि है।
हजुर।
तपाईँको शुभ नाम भन्नुहोस् न दिदी।
मेरो असल राई।
बरा क्षेत्रबाट।
हजुर, बरा क्षेत्र 7।
हस्, धन्यवाद दिदी।
हस् त।
यतिखेर हाम्रो नगर प्रहरी हाम्रो लालबहादुर गिरी भाइ हुन्छ। भाइ नमस्कार।
नमस्कार।
गाह्रो छ है आज?
आज बहुत गाह्रो होइन, धेरै गाह्रो छ।
कस्तो गाह्रो भन्नु त ल?
किनभने अब मान्छे भन्दा भन्दै चढिहाल्नुहुन्छ, उता कुदाएर उल्लो छोएर पन्छी कुद्नु एकदम गाह्रो भइरहेछ मान्छेलाई।
दुईजनालाई हम्मे हम्मे छ है।
भन्नु हम्मे हम्मे अब यो चाहिँ अलिकति व्यवस्थित गर्ने बेला भयो, चढिसक्नु भयो।
त्यो चढ्ने ठाउँमा चाहिँ रोक्नु पर्यो।
हेलो सिस्टर, मुनि झर्नु मुनि। यो चाहिँ एउटा बधाएर राख्ने बेला भयो क्या, एउटा साउन्ड सिस्टमले नै मान्छे चढ्न नमिल्ने, फुल छुन नमिल्ने, टिप्न नमिल्ने भनेर एउटा सिस्टम बजाएर बजिरहने क्या, दिनभरि बजिरहने।
ओहो, डिलमा है। ओहो, भनेपछि
अब त्यो सिस्टम चाहिँ राख्ने बेला भयो। मान्छेले भनेपछि धेरै गाह्रो हुने रहेछ।
एलबी यो पहिला पहिला पनि आफू त यो ठाउँमा ड्युटी गरेको, हिँडेको, देखेको, यस्तो हुन्छ नि लागेको थियो
शनिबार चाहिँ यस्तो सोचेको पनि थिएन, कल्पना पनि गरेको थिएन नि। अब पहिला र अहिले त धेरै परिवर्तन भयो नि, यस्तो हुन्छ भनेर त हामीले सोचेको पनि थिएनौँ, यस्तो मान्छे आउँछ, यत्रो भिड हुन्छ भनेर त कल्पना पनि गरेको छैन भन्नुपर्दाखेरि त पहिला र अहिले धेरै फरक,
है, यस्तो भिडभाड छ होइन, अचम्म है। भनेपछि दुईजनालाई चाहिँ यो भिडभाडको दिन चाहिँ हम्मे नै छ होइन त?
धेरै गाह्रो हुन्छ। शनिबार त दुईजनालाई हामीलाई धेरै गाह्रो हुन्छ, किनभने तल माथि पल्लो छेउ तल्लो छेउ गर्दाखेरि एकदम धेरै गाह्रो छ हामीलाई, दुईजनालाई त धेरै गाह्रो छ।
अनि फेरि त्यो नोजल छुइदिन्छ होइन,
शनिबार त धेरै आउनुहुन्छ, भिड भएको बेलुकैसम्म भिड हुन्छ, अब
अझै शीतल भयो झन् धेरै मान्छे आउँछ है।
धेरै गाह्रो छ।
हस्, thank you. हाम्रो एलबी नगर प्रहरी र विशेष गरेर चाहिँ फुलहरू पनि चाहिँ यहाँ चाहिँ रोज मात्रै छन्, अरू फुल हुन्न। नमस्कार, आराम हुनुहुन्छ काजी बहादुर गुरुङ?
नमस्कार हजुर। आराम छु हजुर।
सन्चै हुनुहुन्छ?
आज त म त दुःख पाएँ नि, सन्चै छु।
किन? अनि यो आज त तकमा लाएर आउनुभएछ त,
आज तल्लो उसमा आएको थियो श्रमदानको लागि, छैन रहेछ माथि।
श्रमदान छैन,
ल एउटा लगाइदियो माथि चिन्ने डाँडामा ऊ सुबिना पारभाङ बनाउने खन्दैछ भनेर गएको, दुःख मात्र पायो नि। फेरि बाटो एकदम खनेर लगेर चाहिँ हिँडेर गएको।
हिँडेरै पुग्नुभयो चिन्ने डाँडा।
पुगेर फेरि आउँदा चाहिँ त्यहाँकै मान्छेले ल्याइदियो, बुढा मान्छे दुःख पायो भनेर।
ए आज त अनि श्रमदान त कोकाको पाइप लाइनमा बढार्न गएको छ नि त उता, अब बुढा मान्छे
म पनि जान्थेँ नि, अबेला भइगयो।
7 बजे।
म त 2 हप्ता 3 हप्ता भयो नगएको।
अनि काजी बहादुर गुरुङलाई चाहिँ कस्तो लाग्यो, कस्तो बन्यो?
मलाई एकदम यहाँ म सधैँ आउँथेँ, एकदम राम्रो लागेछ, स्वर्गै बनाएको छ।
पोहोर कस्तो थियो भन्नु त यतिखेर?
पोहोर जङ्गल थियो, यहाँ एकदम राम्रो बनाउनु भएको छ, मलाई खुसी लाग्यो। म हरमेसा आइरहन्छु माथि। ऊ त्यो ट्याङ्की बनाउँदा नि 2-3 महिना गिटी कुटेँ।
हो
ऊ त्यो जङ्गलमा फुल के अरे बिरुवा रोप्नु, बोट बिरुवा रोप्नु गएँ।
हो
अनि तल पोखरी खन्दैछ नि, त्यहाँ गएको।
हजुर। ऊ अब यहाँ हुँदैछ श्रमदान झाँक्री त, थाहा पाउनुभयो?
कहाँ ल कहाँ हो झाँक्री त?
ऊ यहाँ हिँड्नुहोस् ल, जाउँ। उहाँलाई लिएर जान्छु। तपाईँले पहिला सुन्नुभएको थियो वन झाँक्रीले लान्छ अरे, झाँक्री त हुन्छ भनेर गाउँतिर? हो, आज तपाईँलाई त्यही कुरा सोध्छु म, त्यहाँ जाउँ ल, त्यहाँ वन झाँक्री दहमा। आज काजी बहादुर गुरुङलाई झाँक्री दह बन्दैछ, त्यो छेउमा उभ्याएर भन्दैछु, के भन्छ त्यो झाँक्री दह बन्छ गाउँमा, वन झाँक्री भन्छ, के हो यो?
वन झाँक्री भनेको मान्छे नै जस्तै हुँदो रहेछ। अरे मैले त देखेको छैन।
अरे छैन।
मेरो छोरालाई चाहिँ घाँस काट्नु गएको थियो सानो हुँदा, अहिले फोटो पनि ल्याएको छ, एकछिनमा देखाइदिउँला म मेरो छोराको। यता उँभो नानीहरू गएको छ, अनि उसलाई लगेर माउलोमा गएको थियो।
ए लगो,
सुन्नुहोस् न, लगेर गएको थियो, हराएछ हो कि कहाँ गएको।
हजुर, ओहो
अनि मेरो घर टाढो, यहाँदेखि धेरै टाढो जस्तोमा छ, यस्तो उसको माउली गाउँ छ। अनि त्यहाँ लगेर गएको थियो, त्यहाँ हराएछ। म त इन्डियामा थिएँ त्यति बेला।
ओहो लाउरे,
त्यहाँदेखि लो अनि ऊ केटालाई त लगेछ। अनि सानोमा यहाँदेखि खप्पै यति काटेको रहेछ, चोटै छ आज पनि यति
हजुर। अनि कति दिनमा भेट्नुभयो
आफै आएछ।
वन झाँक्री लगेको? त्यस्तो हुन्छ है कथा। हस्, म तपाईँसँग फेरि कथा जोड्छु है, ल धन्यवाद। दर्शक महानुभाव, यो वन झाँक्रीको कुरा अलिअलि हुँदै थियो। यो झाँक्री दह यस्तो बनिरहेको छ र दिदीबहिनीहरूको श्रमदान, अरू पनि श्रमदाताहरू जोडिनु भएको छ। म यहाँलाई अगाडि लिएर जाँदैछु। ओहो ल, श्रमदान चलिरहेको छ यतिखेर। यहाँ दाताहरू पनि आउनु भएको रहेछ। ल ओके।
ए सम्पूर्णमा नमस्कार छ। आउनुभयो होइन? रत्नबहादुर गुरुङ र तुलसीमाया गुरुङज्यू यहाँ उपस्थित हुनुहुन्छ हामीमा। उहाँहरूले यो हर्क साम्पाङ अभियानमा सुरुवातदेखि नै उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। आर्थिक, नैतिक होइन, भौतिक सबै कुरो उहाँले सहयोग गर्नु भइरहेको त सर्वविदितै छ। र फेरि पनि यहाँ झाँक्री दह निर्माणको लागि उहाँहरूले केही खाजा खानाको लागि भनेर यहाँ आउनुभएको रहेछ। र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि सबै अभियानमा होइन दिइराख्नु भएको छ। तथापि फेरि यहाँ पनि अब होइन यो सहयोग चाहिँ
दिनुपर्छ भनेर प्रिपेयरमा आएको त होइन, तर पनि अचानक आउँदाखेरि त है
हजुर, घुम्न आउनु भएको। र त हामी चाहिँ त्यो गौडा छेकेर दुश्मन ढुके जस्तै गरेर हामी चाहिँ होइन त्यो पनि देखिन्छ यसो हेर्दाखेरि। तर हामीले गरेको काम र तपाईँहरूले सहयोग गरेको कारणले गर्दाखेरि अहिले धरानमा तपाईँको अहिले नेपालकै देश विदेशबाट हेर्ने हो भने धरान चाहिँ एउटा केन्द्रबिन्दु छ क्या। तपाईँको हरेकले हेर्ने दृष्टिकोण होइन, यहाँको निर्माण होइन, प्रगतिहरू हेर्ने हो भने तपाईँको जनश्रमदानबाट आर्थिक सहयोगबाट सायदै यो नेपालमा यतिको काम कहीँ पनि भएको छैन। हुन त पहिल्यैदेखि जनताले सहयोग गरेरै धेरै चिज भएको हो धरानमा चाहिँ, तर त्यो चिजहरू चाहिँ कसै एउटा पार्टीले लिन्थे ना होइन, हामीले गरेको भन्थे अथवा के गर्थे होइन। तर यो चाहिँ अहिले पुरै धराने जनताको नाममा आएको छ यो होइन। देश विदेशबाट हेर्ने दृष्टिकोण फरक छ धरानलाई। र घुम्दै आउँदा यो दिदीबहिनीहरूको श्रम देखेर उहाँहरूले चाहिँ खाजा खानको लागि भनेर 4000 रुपियाँ धरान ठेगाना चाहिँ धरान 10 भन्नुहुँदैछ होइन, मुनाल चोक, हाल चाहिँ युकेबाट आउनुभएको।
तर धेरै त होइन अब। हजुर हजुर,
र यसरी खाजा खानको लागि दिदीबहिनीहरूलाई 4000 रुपियाँ सहयोग गरेको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ घुम्न आउनु भएकोलाई होइन। हजुर, यता हाम्रो अध्यक्षज्यूलाई, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ। हजुर,
धेरै धेरै धन्यवाद तपाईँलाई, यसरी धरानलाई मनमुटुमा राख्नुभएको र सजाउनु भएको र तपाईँहरूले हाम्रो श्रम देखेर चाहिँ तपाईँहरूले दिनुभएको खाजा खानुलाई धेरै धेरै धन्यवाद। यो दिनुभएकोमा फेरि फेरि नि आशावादी चाहिँ छौँ हामी। यतिले अझै पनि कति छ कति छ, अझै ठुलो काम गर्नु छ।
अझै धेरै काम गर्नु छ। हजुर।
हजुर नमस्कार, फेरि फेरि पनि आशावादी छु। गर्दै लानुहोस्, हेर्दै जानुहोस्। हेर्नु, हामीलाई खाजा खाने पैसा आउँदैछ है, चेली हो यी।
हेरिराखेको
भोलिदेखि मिठो मिठो ल।
थोरै बेली हो, खाजा खाने पैसा आउँदैछ
कोष अध्यक्षलाई, कोष
राम्रो छ जे
चेली।
अध्यक्षलाई अनि धेरै धेरै धन्यवाद उहाँले।
यस्तो काम भएको
यहाँ सुन्नु, हामीले यो रोज
अब एउटा गीत गाउँछु।
उहाँ एकछिन केही बोल्नुहुन्छ होला।
गार्डेन बनायौँ भनेर।
बोल्नु।
जे होस्। अब हामी धरानवासी, धरानमै घर भए तापनि हामी अब आफ्नो काम कुरोले गर्दा बाहिर छौँ र पनि हामी समय समय आउने गर्छौँ। र हामीलाई धरानमा विशेष गरी बाहिरबाट आउँदाखेरि पानी किनी खानु पर्दा बहुतै मलाई दुःख लाग्छ। अब आयो 4000 ट्याङ्की किन्यो, 2 हप्ता पनि सकिहाल्ने, फेरि किन्नुपर्ने, अनि त्यो पानी पनि सच्चा हो कि होइन एकदमै शङ्कापूर्ण तरिकाले हामीले प्रयोग गर्नुपर्ने। जब हाम्रो हर्क साम्पाङ समयअनुसार उदय भयो त्यस दिनदेखि चाहिँ हाम्रो धरानवासी मात्रै नभएर अरू पनि निराशामा भएका मानिसहरू सबै आशा पलाए। फेरि उहाँको सपोर्टर जति पनि हाम्रो राम सर छ, अर्को समीरजीहरू हुनुहुन्छ, जो कोही हुनुहुन्छ, उहाँहरूले पनि फेरि एकदम राम्रो साथ दिएको कारणले गर्दाखेरि अनि हामीलाई पनि धरानमा धेरै आशा पलायो। र अहिलेसम्म पानी खाने पानीहरू अभाव छैन। अनि फेरि हामीलाई बाटोघाटो यहाँ आउँदा पनि कति रमाइलो। पहिला यहाँ कस्तो थियो भने बदलो थुप्रेका, यता डाँडातिर छाप्री थियो, बसेर खानु पनि घिनलाग्दो ठाउँ थियो। अनि सबै खाने व्यवस्था त्योहरू सबै भए। अनि फेरि यो रोज गार्डेन भए, रक गार्डेन भए, हामीले आएर दिनौँ हेर्नु नपाए तापनि बाहिरबाट हामी दैनिक हेर्छौँ। र यसले चाहिँ के भयो भने जति पनि हामी विदेशमा बस्ने धरानवासीहरूलाई धेरै आशा छ, भोलि पर्सि अब गएर धरानमै हामीले विकास गर्नुपर्छ कि भन्ने हाम्रो ठुलो छ। तर पनि अझै पनि त्यति सजिलो छैन, किनभने एउटा हर्क साम्पाङ एउटा किमोथेरापीको रूपमा उदय भएको छ। अब यो कतिसम्म भाइरस मार्नु सक्सेस हुन्छ त्यो चाहिँ म भन्न सक्दैन। अब उहाँको सपोर्टर सबैजना मिलेर चाहिँ उहाँलाई साथ र सहयोग दियो भने र जनताले कुरो बुझ्यो भने हामीले अहिलेसम्म नेपालको इतिहासमै पाएको पहिलो लिडर हो। यो सायद चाहिँ भनौँ भने संसारमा काहीँ पनि छैन। अब चाइनामा हामीले माओ जेदोङको इतिहासमा सुन्छौँ, त्यो त एउटा कम्युनिस्ट शासन लगाएर एउटा के अरे डन्ठी र के अरे बन्दुकको भरमा उनीहरूले काम लगाएको हो। अब मैले पनि देखेको हङकङमा म ड्युटी गर्दाखेरि त त्यस्तो खालको अभियान यो होइन, यो भनेको स्वतन्त्र हो। स्वतन्त्रलाई चाहिँ फेरि के हुन्छ भने उसलाई काम गर्नु पऱ्यो भने कसैको रोकटोक हुँदैन। अब सपोज टु बी हामीले चिललाई हेर्छौँ नि त, चिललाई को उसलाई बाउन्ड्री चाहिँदैन, उसलाई सिमाना चाहिँदैन, ऊ जहाँ पनि उडेर जान सक्छ। एक्जाम्पल हाम्रो हर्क साम्पाङ त्यसरी हुनुहुन्छ। अब हजुरले सपोर्ट गर्नुहोस्, हामी पनि सक्दो बाँचुन्जेलसम्म गर्नेवाला छौँ, आशावादी छौँ।
हजुर, आशावादी छौँ हामी।
अब हामीलाई पनि निराश छ, हामीले विदेश मन परेर गएको होइन, बाध्यताले गएको हो।
तपाईँ छ र त हामी छ, हामी छ तपाईँ छ। हजुर हजुर
त्यस कारणले तपाईँहरूले एकदम राम्रो अभियान सुरु गर्नुभएको छ। हिक्मत नहार्नुहोस्, निराश नहुनुहोस्। त्यस कारणले गर्दा एक्जाम्पल नमुना गरेर जानुहोस्। विरोधले विरोध गर्दै गरे पनि केही छैन, उहाँहरूलाई प्रेम गर्दै अगाडि बढ्नुहोस्। उनीहरूले विरोध गर्दा फेरि हामीले विरोध गऱ्यो भने के फाइदा छ र? ऊ जस्तै मूर्ख हुन्छ हामी पनि, हामी मूर्ख नहौँ। उसले जेसुकै भनोस् ठिक छ, सही दिने हो, हामी आफ्नो बाटो अगाडि जाने। किनभने उसले नराम्रो गरे हामी नराम्रो गऱ्यो भने त ऊ जस्तै हुन्छ। त्यस कारण त्यस्तो एक्जाम्पल नगरौँ। अब मैले त्यति जानेर बोलेको त होइन, तर पनि बाध्यताले बोल्नुहोस् है भन्नुभयो, त्यो भएर मैले बोलिदिएको।
हजुर,
यति मात्रै छ हजुर, त्यो केही पनि छैन।
हस् हस्, धन्यवाद।
ठिक छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
राम्रो कुरा गर्नुभयो तपाईँले।
ज्यू
यस्तै अब तपाईँहरू पनि अब उहाँ देश विदेशबाट कमाउनुहुन्छ, हाम्रो श्रम देखेर तपाईँ पनि यसरी हामीलाई श्रम गर्नलाई चिसो खानु खाजा खानु पैसा दिनुहुन्छ।
स्याहार आज मैले साह्रो दुःख पाएँ।
हामी खुसीले झन् धरान बनाउनुमा एकदम उत्साह उमङ्ग लिएर हामी कुद्छौँ।
र यहाँ गीत गाइदिने भन्दै हुनुहुन्थ्यो।
लु यता गीत मार्फत तपाईँहरूलाई
ए यो
अनि हामीले देख्यौँ पनि
एउटा सुन्न त हजुरहरू सुनिरहेको छ, हामीले रोज गार्डेन चाहिँ बनायौँ भनेर चाहिँ भन्न खोजेँ होइन, तर दिदीबहिनीले चाहिँ अब बनाइयो एउटा। ए सुन्ता कान्छी कहाँ गइरहेछन्? त्यसमा चाहिँ एउटा मैले सानो गीत कथा थिएँ, राम्रो त त्यति छैन होला। पिपलको पातले, पिपलको पातले रोज गार्डेन बनायौँ लाई लाई दिदी बहिनीको साथले रोज गार्डेन बनायौँ लाई लाई दिदी बहिनीको साथले। झाँक्री त बन्दैछ, त्यो शिरीषको रुख भेटाएँ।
ओहो
शिरीषको पातले, शिरीषको पातले झाँक्री द बनाउँदैछौँ नि लाई लाई दिदी बहिनीको हातले। त्यो एउटा भयो। दाजुभाइको पनि मन छिन्न होला, त्यो आरा धराउनु बनिसकेको छ। बोर्लाको पातले, बोर्लाको पातले आरा धरान बनियो लै लै दाजुभाइकै हातले।
ओहो
त्यो एउटा भयो। रिचर्च पोखरी बनिँदैछ
अह
होइन। अब तपाईँहरूले यहाँ यत्रो दिनुभएछ। ए नि लै लै सखुवाको पातले, सखुवाको पातले रिचार्ज पोखरी बनिँदैछ नेवरज्यूकै साथले।
हामीले मिडियाले देखाइराख्नु भएको छ।
त्यो एउटा भयो। पानी लिन भनेर गइरहेको थियौँ कोका खोला। बाँसैको टाटी, बाँसैको टाटी मेयरज्यू अघि लै लै जनता छौँ पछि। अब यस्ता यस्ता गीत गरेको छ। के अरे कस्तो अरे पानी खाएको विकाला त के
ओहो
ए त्यो पानीमा दूषित भनेछन्। औँठी तोलाको, औँठी तोलाको पानी मिठो छ जनता कोका खोलाको। धन्यवाद। अब यहाँभन्दा बेसी त भन्ने गयो भने त रात पर्छ।
है ल
भन्दा पनि आज त्यहाँको चिन्डोको पानी खाएको त मिठो रहेछ,
है।
किनेको पानी भन्दा मिठो रहेछ।
अनि अब यो चाहिँ जाने पनि नजाने पनि घाँस काट्दा त कहिले मैले पखेको है।
दर्शक महानुभाव, उहाँहरू युकेबाट आउनुभएर चाहिँ झाँक्री दहमा चाहिँ जुन
गएकै
चिन्डेको पानी पनि निकाल्नु होला है कि त्यो
श्रम देखेर उहाँहरूले चाहिँ यो हिसाबमा चाहिँ उहाँले चाहिँ दाताको रूपमा उहाँले सहयोग गर्नुभयो।
हजुर। अनि।
यो सँगै चाहिँ दिदीबहिनीहरूले चाहिँ गीत गाएर अत्यन्त गजबले चाहिँ उहाँलाई स्वागत गर्नुभएको छ। दर्शक महानुभाव, यहाँलाई यो आज देखाइरहेको छु। यसरी दिदीबहिनीहरूले धमाधम काम गर्दै हुनुहुन्छ। यसरी चाहिँ धरानमा यो झाँक्री दह बन्दैछ। झाँक्री दहको काम पनि अगाडि बढिरहेको छ। दाताहरू आउने क्रम जारी छ। आज यहाँको भिडभाड देखाइरहेको छु दर्शक महानुभाव। अब म यहाँलाई केही समय आरा धरानतर्फ अगाडि लिएर जाँदैछु, मसँगै रहनुहोला। कहाँबाट दाजु?
यहाँ फुस्रेबाट शङ्खसभा यता बाघा।
तपाईँ घर चाहिँ कता? सङ्खुवासभा कुन ठाउँ? बाघा।
बाघा भिर्ता भन्छ नि त त्यो।
हजुर त हजुरको?
ओहो है, मेरो धनकुटा।
ए धनकुटा, हामी धनकुटाको बासी।
ए भने कति समय लाग्थ्यो दाजु?
हजुर 5 दिनमा पुग्थ्यौँ त
कति दिन लाग्छ?
हामी त 15 दिनमा हौ।
घरमा, आउँदा 3 दिन लाग्थ्यो, जाँदा आउँदा पनि
आज तपाईँले यहाँ आएर चाहिँ हाम्रो राम दाईलाई ठ्याक्कै भेट्नुभयो, उहाँलाई पनि चिन्नुभयो।
चिनेँ।
पहिला देख्नु भएको थिएन, उहाँ भेट्नु भएको थिएन।
होइन पोहोर भेटेको उहाँलाई पनि देखेँ, तर बिजी बिजी थियो।
हजुर, युकेबाट आउनुभयो, आज राम दाई पनि अचम्म मानिरहनु भएको छ।
हामी पनि छोटो होइन, हामी सालैपछि उहाँलाई त यहाँ जुन हर्क साम्पाङको अभियानदेखि मैले चिनेँ।
रामदाईले के कुरा गर्नु, रामदाईलाई कसरी चिन्नुहुन्छ दाजु? है
अनि प्याराग्लाइडिङ गर्नुहुन्थ्यो कि त्यति बेला झसुस देखेको, त्यहाँदेखि देखेको, अलिअलि देखेको।
ए त्यतिखेरदेखि?
अब मिडिया मार्फत तपाईँहरू मार्फतबाट त्यो चिन्ने मौका पाएँ।
हजुर,
अनि आज चाहिँ उहाँको प्रत्यक्ष रूपमा भेटेर बात गर्ने मौका पनि पाएँ। पोहोर यहाँनिर बस्नु भएको थियो, एकछिन हात पात मिलाएर हिँडी गएँ म चाहिँ। हाम्रो समीरजी पनि हुनुहुन्छ।
भनेपछि गत वर्ष भेट्नु भएको थियो है।
अनि हाम्रो हर्क साम्पाङ माथि पानी हाल्दो रहेछ, भेटेर यसो मखमा मखमा के के स्वागत गरेँ। त्यति नै
कस्तो लाग्छ राम दाई तपाईँलाई दाजु?
होइन, राम्रो। अब पछि हाम्रो हर्क साम्पाङ पछि मेयर त हजुर उठ्नु होला।
है। अनि हाम्रो बुढो मान्छे हुनुहुन्छ, ज्येष्ठ बुवा हुनुहुन्छ होइन, काजी बहादुर।
हजुर
कति वर्ष पुग्नुभयो तपाईँ बुवा?
म अहिले 87मा पहिला चाल्दैछु,
तर पनि श्रमदान छोड्दिनँ।
छोड्दैन
छोड्दैन। आज नि गएको
आज चिन्डे डाँडा पुग्नुभएछ श्रमदान खोज्दै हिँड्दै।
यहाँ फोटोमा
उहाँ
हजुर, भनेपछि उहाँको जुन जोस, नमस्कार भनेर कराउनुहुन्छ होइन, देख्नुहुन्छ
खिचेको छ
हो, एकदम एकदम एकदमै।
है युकेमा, कस्तो लाग्छ त है?
सबभन्दा हर्क साम्पाङले भोट लिनुभन्दा अगाडि त्यहाँ मेरो घर अलिक थोरै रिपेयर गर्नुपर्ने थियो।
हजुर
अनि धेरै मैले त्यहाँ काम गर्नेहरू राखेको थिएँ, उनीहरू अब आउँथ्यो लेबरहरू। अनि मैले चाहिँ के भन्थेँ भने यसपालि भोट दिँदा हामीले पाउँदैन, तपाईँहरूले चाहिँ भोट चाहिँ पक्कै पनि हर्क साम्पाङलाई दिनुहोस्,
हामीले।
हजुर।
टेस्ट एन्ड सी मैले चाहिँ गर्नुहोस् भनेको थिएँ कि। अब त्यो कुराहरू चाहिँ यस जस्तो भन्यो उस्तै कुरा आउँदैछ, तर केही छैन हजुर, हुन्छ। अनि एउटा कुरो के हजुर, विशेष गरी विदेशमा बस्ने हाम्रो नेपालीहरूले धरानमा अलिकति सुशासन विकास भयो भने उनीहरू कति धेरै मान्छेहरू फर्किने चाहना छ। उनीहरूले केही न केही।
म यता दिदीबहिनीहरूको यो रमाइलोसँग जोडिरहेको छु। हेर्नुहोस्, यसरी हुन्छ श्रमदान धरानमा। हेर्नुहोस् है, घुम्न आउने महानुभावहरू पनि यसरी हेरिरहनु भएको छ। हेर्नुहोस्, घर व्यवहार सबै सबै सकेर पनि उहाँहरू यसरी आएर श्रमदान गर्नुहुन्छ। झाँक्री दह बनाउँदै हुनुहुन्छ उहाँहरूले। आहा, ल हेर्नुहोस् त, यस्तो छ। यति रमाई रमाई यो ठाउँलाई एउटा स्वर्गको एउटा टुक्रा जस्तै बनाउँदै हुनुहुन्छ। म यहाँलाई यो कुरा कति भनिरहनु भन्दा पनि देखिरहनु भएको छ। म यतातिर एकजना दिदी हुनुहुन्छ,
सेवारो।
बाहिरबाट ताली मार्दै हुनुहुन्छ। दिदीको शुभ नाम भनिदिनुहोस् न दिदी।
मेरो चन्द्रकला जबिगु
दिदी कस्तो लाग्यो?
साह्रो राम्रो लाग्यो होइन?
म भैरव भाइ।
मेरो कति वर्ष भेट्यो, राम्रो राम्रो राम्रो।
कहिले आउनुभयो दिदी?
म हिजो अस्ति भर्खर राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी?
मेरो स्वर हेर्नु नि,
त यता हेर्नुहुन्छ, नाच यसो ताली नि मार्नुहुन्छ होइन दिदी?
खुट्टा चिलाउँदैछ, म नाच्ने मान्छे।
हजुर। आज चन्द्र दिदीलाई यहाँ आउँदा यो रोज गार्डेन पनि हेर्दै हुन्थ्यो, अघिदेखि मैले तपाईँलाई फलो गरिरहेको थिएँ।
हजुर हजुर हजुर, साह्रो राम्रो लाग्यो, साह्रो खुसी लाग्छ।
कस्तो लागेछ दिदी, कस्तो बनेछ दिदी यो?
म रात दिन हेर्छु बाहिरबाट पनि, फलो दिन्छु, जहिले लाइक गर्छु, सबै हेर्छु, कहाँ के गर्दैछ कहाँ पुग्दैछ साह्रो हेर्छु क्या।
युके हुनुहुन्छ।
अनि हजुर फेरि मजाले अर्कै यो यिनीहरू कस्तो थियो त पहिला, म सधैँ आउँथेँ नि यहाँ।
धरान फेरियो दिदी? धरान फेरियो? हजुर। अहो,
यहाँ आएर फोटोहरू खिचेको हिँडेको, यो खोलामा हिँडेको सबै छ यहाँतिर।
दिदीबहिनीहरूको काम गर्दा गर्दै नाच्नेले त मान्छेलाई पो हेरो हेरो लाग्दो रहेछ नि दिदी।
ए भगवान्, हो त नि, म त दिदीबहिनी नाचेको गीत गाएको मेरो खुट्टा चिलाउनु थालेको।
है,
आउने थियो नि यहाँ, भर्खर भर्खर आउँदैछु, अब आउँछु।
अब आउनुहुन्छ है? हस्।
अलिकति मलाई गर्मीले अलिकति सताएको छ क्या, बानी बिग्रियो खत्तम।
हजुर। यसरी युकेबाट आउनुभएका हाम्रो चन्द्रकला दिदी बाहिरै गेट बाहिरबाट झन्डै झन्डै नाच्नुभयो, खुट्टा चिलाइसक्यो भन्नुभएको थियो। यहाँ घुम्न आउनेहरू पनि यो दिदीबहिनीहरूको श्रमदान देखेर, रमाइलो देखेर अत्यन्त हौसिनुहुन्छ, खुसी हुनुहुन्छ। म यहाँलाई आज विशेष गरेर चाहिँ यो दृश्यहरू देखाइरहेको छु। र अब आज निकै भिडभाड छ, थामिन नसक्नु भिड। म यहाँलाई आरा धरानतर्फ लिएर जाँदैछु। भिडको कुरा यस्तै छ आज, यहाँ देखिरहनु भएको छ। म यहाँलाई आरा धरानतर्फ लिएर जाँदैछु दर्शक महानुभाव। त्यहाँको अवस्था के छ, आज कतिको भिडभाड छ भन्ने कुरा म यहाँलाई देखाउनेछु। रोज गार्डनको टनाटन भिड त मैले यहाँलाई देखाएँ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वार यस्तो सुन्दर बनेको छ र अहिले यहाँ पनि प्रवेश शुल्क 10 रुपियाँ लिने गरिएको छ। हेर्नुहोस् यो भिड। अहिले फेरि यतातिर पनि अर्को काम भइरहेको रहेछ। हाम्रो विमल दाईको टिम छ। विमल दाई नमस्कार हजुर। यो वारपार जाने भयो फेरि,
अब कुरो चाहिँ त्यस्तै चल्दैछ। अब खै उहाँहरूले अब के गर्नुहुन्छ, खन्दै लाउँदै यहाँनिर गेटमा छ नि नक्सा, त्यही अनुसारले सबै यहाँदेखि यस्तो राउन्डिङ जान्छ, फेरि राउन्ड गर्दै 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 त्यहाँनिर छ अगाडि, त्यही नक्सा अनुसारै बन्दै जान्छ।
खन्दै लाउँदै खन्दै लाउँदै है। हजुर हजुर, बनाउँदै जाने। ओहो, भनेपछि तीव्र गतिमा काम त नहुने त कुरै भएन, भइरहेको भएको भएको होइन त दाजु? हस् हस् दाजु। त्यसो भए म यहाँलाई आरा धरानतर्फ लिएर जाँदैछु। आरा धरान क्षेत्रको यो मास्तिरपट्टि एउटा यस्तो ढिकी पनि बनेको छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यो लोप हुँदै गएको अवस्था म लिएर जाँदैछु यतातिर। पछिल्लो समय दर्शक महानुभाव यहाँ चाहिँ यसरी शौचालय बनेका छन्। अत्यन्त सुन्दर संरचनाहरू बन्दै आइरहेको बेला यहाँ हाम्रो केही एक डेढ वर्ष अगाडि रोपिएका यी बिरुवाहरू यहाँले देखिरहनु भएको छ, यसरी हुर्किरहेका छन्। र यो पनि एकजना दाताले यसरी बनाउनु भएको हो। यो आरा धरानको दृश्य दर्शक महानुभाव। उताको तुलनामा अलिकति कम भिड छ, तर अघि जमर चाहिँ निकै ठुलो भिडभाड थियो। र यहाँले देख्नुभयो। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आज शनिबार, विशेष गरेर चाहिँ बिदाको दिन, यति धेरै भिडभाड भएको यो दृश्य देखाएँ यहाँलाई। र यो सँगै आजको यो हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्छु। हवस् त, नमस्कार, जय धरान।